त्यति राम्रो मिलेको परिवार थियो। सौता सौतिनी नभइकन आफ्नो दिदीबहिनी जसरी मिलेर बसेको परिवार थियो रामको। साथीहरू, परिस्थिति अनुसार समयले कता पुर्याइदियो। दुर्गा आमाले तेरो दाइको हत्यारा राम नै हो भनेर भनिसकेपछि त्यस्तो मिलेको परिवार पनि एकैचोटि फाटो भएको थियो। साथीहरू, मेरो दाइको हत्यारा मेरै बुढो हो भनेर थाहा भइसकेपछि मुनाले अहिले रामलाई मार्न खोजेका थिए। पटक पटक रामलाई मार्न खोजे तापनि रामलाई मार्न असफल भएपछि भने कमलालाई मार्ने आँट पनि गरेका थिए। कमलालाई मार्ने आँट गर्दाखेरि पनि पटक पटक असफल भइसकेपछि भने साथीहरू, अन्ततः लास्टमा गएर सत्य सबै कुरो खुलेको थियो। रामले मुनाको दाइलाई मारेको थिएन रहेछ। साथीहरू, त्यस्तो मिलेको परिवार फेरि फाटो भयो। फेरि फाटो भएर पनि अहिले मिल्ने क्रममा छ। साथीहरू, अहिले भने दुर्गा आमा फेरि घाँडो बनेर आएका छन्। त्यति बेला मुना घाँडो बनेका थिइन् भने मुनाले गर्दा त्यस्तो भएको थियो भने अहिले मिल्न लागेको परिवारलाई फेरि दुर्गा आमाले भने त्यस्तो मिल्न लागेको परिवार पनि छुटाउन खोजेकी छिन्। साथीहरू, के हुन्छ होला र अब फेरि राम कमला मुनाहरूको पहिलेको जस्तै हुन्छ होला त सम्बन्ध? साथीहरू, के हुन्छ होला त कमेन्ट गर्नुहोला है त। साथीहरू, अहिलेसम्म तपाईँहरूले हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरेर जोडिनु पनि नबिर्सनुहोला।